थियो। अनि मलाई चाहिँ घरिघरि आँखा चिम गर्न लाउनुहुन्छ परमेश्वरले। अनि कहिले चाहिँ आँखा हेरेरै आँखा चिम नगरिकनै बिछानेहरू लाउनुहुन्छ। अनि उहाँले गीत गाइरहेको बेला गवाही भन्दा भन्दै उहाँलाई जब गवाही भन्नु मन लाग्यो, परमेश्वरले अगुवाई गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यो शब्द भन्ने बित्तिकै माथिबाट एउटा है एकदमै रफ्तारमा महिमाको एकदम चम्किएको मूलको आयो। त्यो मूलको चाहिँ छरिएको थियो, छरिएको थियो। अनि मैले त्यसको अर्थहरू मागिरहेको थिएँ। अनि त्यसको अर्थ चाहिँ उहाँ चाहिँ मूल हुनुहुन्छ, परमेश्वरले मूल बनाउनु भएको छ। अनि उहाँले बोलेको गवाही चाहिँ एक एक कहाँ छरिएको छ। हालेलुया। अनि त्यो गवाहीले चाहिँ मानिसहरू निको भइरहेको थियो, अन्धकारमा चम्किरहेको थियो। हालेलुया। यशैया 60:1 पदले भनेअनुसार आज तपाईँ र मलाई है गवाहीबाट हुन्छ कि गीतबाट हुन्छ कि हरेक कुराहरूद्वारा चाहिँ परमेश्वरले तपाईँ र म दिनुभएको ज्योति चाहिँ चम्काइराख्नु भएको छ। हालेलुया। चम्काइराख्नु भएको छ। अनि उहाँलाई चाहिँ है अब रफ्तारमा उडाउँदै हुनुहुन्छ। यहाँ मात्रै होइन, गवाहीको लागि र गीतको लागि उहाँलाई परमेश्वरले धेरै ठाउँ ठाउँमा लाँदै हुनुहुन्छ।
Amen. Hallelujah.
उहाँको महिमामा उहाँको मुहारहरू महिमामा चम्किरहेको थियो।
Amen.
मोशाले परमेश्वरलाई देख्दाखेरि देखेपछि के भयो? उहाँको मुहार चाहिँ महिमामा परिणत भएको थियो। उहाँको वस्त्रहरू, उहाँको है शरीरै महिमामा परिणत भएको थियो। हालेलुया। अनि इजरायलीहरूले चाहिँ मोशाको मुहार हेर्न सकेन, आँखा चिम भइरहेको थियो इजरायलीहरूको। हालेलुया। आज तपाईँ र मलाई हरेकलाई परमेश्वरले आयु दिएर है उहाँको शक्ति दिएर तपाईँ र मलाई। हालेलुया। अनि यहाँनिर मार्था गुरुङ हुनुहुन्छ। मार्था गुरुङको चाहिँ मैले अघि यहाँ मिनिस्ट्री हुँदा हुँदै चाहिँ उहाँलाई चाहिँ गवाही उहाँको विषयमा चाहिँ भन्न लागिराख्नु भएको थियो, तर म भरे वचन भन्दाखेरि चाहिँ उहाँको विषयमा भन्न चाहन्छु प्रभु भनेर मैले रोमी 8:27 पदले भन्छ, मानिसको हृदयलाई जान्ने परमेश्वर। हृदयभित्र तपाईँ र मेरो हृदयभित्र के के छ? उत्पत्तिदेखि आमाको गर्भमा बसेदेखिकै परमेश्वरले देखाउनुहुन्छ, पाना पाना पल्टाएर। हालेलुया। अनि यो छोरीलाई चाहिँ मैले प्रार्थनाको लागि नियुक्त गरेको हो। यो छोरीले चाहिँ अझै पनि मेरो मण्डलीको लागि रुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले रुएको, उहाँले योएलको 2:12 पदले भनेअनुसार उहाँले फटाएको हृदयबाट बगाएको आँसु चाहिँ उहाँको त्यो आँसु चाहिँ छिटै नै चाँडै नै रिसिभ गरिहाल्नु पर्छ परमेश्वरले। हालेलुया। म पक्रिहाल्छु यो छोरीको आँसु। यो छोरीको आँसुको कारणले गर्दाखेरि मेरो मण्डलीलाई मैले सुरक्षा गरेको छु, मेरो दुलहीहरूलाई भनेर भन्दै हुनुहुन्थ्यो। हालेलुया। हाम्रो परमेश्वरलाई ठुलो ताली बजाएर। हालेलुया। अनि यो सेवकाईको लागि एक हप्ता भयो मैले प्रार्थना गर्दै थिएँ खाना पकाउँदै। अनि त्यतिखेर प्रार्थना गरिरहेको बेला परमेश्वरले भन्नुभयो, छोरी सेप्टेम्बर 8 तारिक चाहिँ म आउँदैछु। सेप्टेम्बर 8 तारिक चाहिँ म हरेकसँग भिजिट गर्नेछु। हालेलुया। विश्लेषण गर्नेछु। हरेकले मेरो हात, मेरो आँखा, मेरो मुहार है, मेरो कपाल, मेरो निधार, मेरो मुख, नाक, कानहरू देख्नेछ, मेरो अङ्गहरूलाई देख्नेछ भनेर भन्नुभएको छ परमप्रभुले। हालेलुया। अहिले नैदेखि तपाईँहरूको यो आँखाले है हुनसक्छ देख्दै हुनुहुन्छ, तर अझै लेभल बढाएर लाँदै हुनुहुन्छ परमेश्वर, लेभल बढाएर लाँदै हुनुहुन्छ। हरेक कुराहरूको परमेश्वरले तपाईँहरू मलाई जब दिनुहुन्छ नि, हरेक कुराहरू चाहिँ लेभल बढाएर लानुहुन्छ। 2 तोला पाउनेले के गर्यो? ब्याज नलगाएर बढाएर आफ्नो मालिकलाई दियो। 5 तोला पाउनेले 10 तोला बनाएर आफ्नो मालिकलाई दियो। 1 तोला पाउनेले चाहिँ लगेर भुइँमा गाड्यो। तर तपाईँ र मलाई परमेश्वरले आज 2 तोला पाउने र 5 तोला पाउने चाहिँ बनाउनु भएको छ। हालेलुया। त्यो योग्यको देख्नुभएको छ भने थप्दै हुनुहुन्छ आज तपाईँ र मलाई, अझै थप्दै हुनुहुन्छ, थप्दै हुनुहुन्छ, तपाईँलाई लाँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। हालेलुया। मैले यो कुराहरू चाहिँ है भनिहाल्नुपर्ने भएको कारणले भनेको हो। म वचनतिर जानेछु। अब अघि लिड गर्ने बहिनीले, पास्टर आमाले भन्दै हुनुहुन्थ्यो, एस्तर पास्टर आमाले, 3 घन्टा जाने कि 4 घन्टा जाने हो भनेर भन्दै हुनुहुन्थ्यो। अब आफ्नै मण्डली पऱ्यो, आफ्नै मण्डली पऱ्यो। हजुरहरू बिचरा टाढो टाढोबाट आउनुहुन्छ, 20 घन्टा ड्राइभ गरेर आउनुभएको छ यहाँ हाम्रो लिडिया बहिनी। उहाँ हामी एरिजोनामा हुँदाखेरि नि उहाँ ड्राइभर लाइसेन्सको लागि आउनुभएको, अनि उहाँ त ड्राइभर सिकाउने अनि उहाँ एमएटीमा लाने मान्छे नभएर बिजोग भएर बस्नुभएको रहेछ। कसरी कसरी स्वर्गदूतले है उहाँ र मलाई हाम्रो सहयोगी स्वर्गदूतले चाहिँ भेट गराइहाल्नुभयो। स्वर्गदूत चाहिँ तपाईँ र मेरो लागि सहयोगी राखिदिनु भएको छ। कहाँनिर गाह्रो पर्दैछ, कहाँनिर भारी गरौँ भइरहेछ, बोकिदिनु पर्दैछ, ठक ठक। हालेलुया। स्वर्गदूत ठक ठक आइदिनुहुन्छ। अनि प्रभुको छोरीलाई स्वर्गदूतले भारी बोक्नु साह्रो परिराखेको छ। अनि हामीलाई जमको भेट गरायो। अनि उहाँले, पास्टर आमा, मलाई त हेर्नु न, ड्राइभर लाइसेन्स निकाल्नु आएको, सिकाउने पनि छैन, अनि एमएटी पुऱ्याउने मान्छे पनि छैन। पास्टर बाबु कहाँ हुनुहुन्थ्यो? मेरो बाले हतार हतार, अबै बहिनी एकैछिनमा एकै मिनटमा भइहाल्छ भने मैले अनि हतार हतार पास्टर बाबुलाई कहाँ हुनुहुन्थ्यो कल गरेर अनि तुरुन्तै बनाएँ। बहिनीलाई लु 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 लगिहाल्नुहोस्, ड्राइभिङ सिकाइहाल्नुहोस्, लगेर एमएटीमा लगेर लाइसेन्स निकाल्नु सहयोग गरिहाल्नुहोस् भने तुरुन्तै पास्टर बाबुले लगिहाल्नु भयो। हालेलुया। अनि हिजो अस्ति पनि उहाँले मलाई कल गरेर भन्दै हुनुहुन्थ्यो, पास्टर आमा, हजुरले त्यति बेला तुरुन्तै पास्टर बाबुको व्यस्ततालाई छोडेर भए पनि तपाईँले कल गर्ने बित्तिकै आइहाल्नुभयो, लगिहाल्नुभयो। म त त्यही कारणले गर्दा होला भ्यान ड्राइभ गरेर कहाँ कहाँ प्रभुले सहयोग पुऱ्याइराख्नु भएको छ सेवकाईमा। हरेक ठाउँ म सेवकाईमा पुगिरहेको छु, म भ्यान ड्राइभ गरेको छु, म त्यहाँ पनि आउँदैछु भनेर है भन्नुभयो। हालेलुया। अनि उहाँ रातभरि काम गरेर, ए, दिनभरि काम गरेर अनि रातभरि ड्राइभ गरेर बिहान 5 बजी आइपुग्नु भएको थियो मेरो घरमा। अनि उहाँ 2 घन्टा मात्रै सुत्नुभएको छ। उहाँको टिमहरू उहाँ 2 घन्टा मात्रै सुतेर अनि यहाँ सङ्गतिमा आउनुभयो। जाग जागती भइरहेको छ। ताली बजाउन परमेश्वरलाई, जाग जागती बनाउनु हाम्रो परमेश्वर हुनुहुन्छ, हामी होइन। सबै कुराहरू गर्ने त हाम्रो परमेश्वर हुनुहुन्छ। हामी त एउटा यसो उहाँको सिन्का हो, सिन्का सुकेको काठ जस्तो नि। हालेलुया। तर तपाईँ र मलाई सुकेको काठ बनाउनु भएन। हरियो झकझक बलिरहने जहिले सुकै। हालेलुया। दिप दिप बलिरहने, कहिले पनि त्यो बत्तीमा तेल सिद्धिन नदिने ती आमाहरू तपाईँ र मलाई बनाउनु भएको छ आज परमेश्वरले। हालेलुया। 10 कन्या मध्येमा 5 कन्या निर्बुद्धि झैँ परमप्रभुले तपाईँ र मलाई बनाउनु भएको छ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। मैले छोटो यता लगाएँ अनि अब वचनमा जाँदैछु। वचनको टपिक मलाई साह्रै खुल्दुली हुन्थ्यो यो सकारात्मक र नकारात्मक भनेर। जब यस सेमिनारको विषयमा है हामीले सेमिनार अर्गनाइज गऱ्यौँ भने यो सेमिनारलाई है हामीले पारित गऱ्यौँ भने पास्टर बाबुहरूले चाहिँ मण्डलीको पास्टर बाबु, एल्डरनी आमा, एसिस्टेन्ट पास्टरनी आमाहरूले सबैले है उहाँहरूले वचन पास्टरनी आमाले पनि बोल्नैपर्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ सल्लाह दिएको, उहाँलाई मात्रै राखौँ न, एक दिने सेमिनार हो भनेर भनेको, होइन तिमीले पनि छोटो बोल्नुपर्छ भनेर मेरो हस्बेन्ड पास्टर बाबुले पनि एकदमै फोर्स गर्नुभयो। अनि एसिस्टेन्ट पास्टर बाबु मण्डली प्रत्येकले। अनि त्यहाँदेखि मैले प्रभुलाई विषय माग्न थालेँ, प्रभु अब मैले कुन विषयमा बोल्नुपर्ने हो त? धेरैचोटि मैले प्रार्थनाको विषयमा बोलेको छु, अरू प्रेमको विषयमा पनि बोलेको छु, हरेक विषय लिएर तपाईँले दिनुभयो वचन बोलेको छु, तर अब यसपालि चाहिँ के को विषयमा बोलौँ त भनेर भनेको, झन् साह्रो प्रार्थनाको विषयमा सबै पद प्रार्थनाको विषयमा छ। अनि यो सकारात्मक र नकारात्मक भन्ने शब्द चाहिँ खुल्दुली भएको भएकै गर्यो। अनि यो विषय चाहिँ सकारात्मक नकारात्मक विषय चाहिँ यो टपिक चाहिँ आज तपाईँ र ममा। अनि पास्टर आमाले कल गर्नुभयो मलाई 5-6 दिन अगाडि, पास्टर आमा के को विषयमा वचन तयार पार्नुभयो तपाईँले भन्नु मलाई। अनि मैले हतार हतार सोधेँ, अनि हजुरले चाहिँ के को विषयमा तयार पार्नुभयो भनेको कि मैले सकारात्मक र नकारात्मक भनेर परमेश्वरले मलाई टपिक दिनुभयो, त्यो टपिक त पुरै परमेश्वर ग्रहण गर्नुभएको छ भनेर भन्नुभयो। अनि प्रभुको उपस्थिति आइरहेको थियो त्यहाँनिर त्यो शब्दहरूमा। हालेलुया। अनि मलाई पनि त्यही दिनुभएको छ त पास्टर आमा भनेको, साह्रै परमेश्वरले तपाईँ र मलाई सल्लाह गराउनु भएको छ भित्रभित्र आएको भनेर भन्नुभयो क्या उहाँले। हालेलुया।
अनि पवित्र आत्मा चाहिँ सचेत हुनुहुन्छ, अनि उहाँ जागा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ। अनि उहाँले आज तपाईँ र मलाई सबै कुराहरू सिकाउनुहुन्छ, सल्लाह दिनुहुन्छ, अनि कुन कुराको आवश्यक छ त्यो कुराहरू हामीलाई दिनुहुन्छ, कन्फिडेन्ट हुन दिनुहुन्छ। हालेलुया। अनि अब मैले पनि अनि कन्फिडेन्ट भएँ, हो रहेछ, दुईजनालाई एउटै विषय दिनुभएको रहेछ भने मलाई एकदमै कन्फिडेन्ट भएँ अनि कन्फर्म भयो, मैले पनि यो विषयमा लानुपर्छ। हालेलुया। आज प्रार्थना गर्छौँ है, अनि विश्वास पनि गर्छौँ, भरोसा पनि राख्छौँ परमेश्वरमा। शङ्का है, शङ्का जनक तपाईँ र ममा उब्जाउने चाहिँ के हो त? नकारात्मक कुरा। यो नकारात्मक शब्दले चाहिँ जहिले पनि तपाईँ र मलाई अगाडि बढ्नु दिँदैन। शङ्का ल्याएर, ए तँ त पढालेखा पनि छैन, बोल्नु पनि जान्दैन तँ त भनेर नि त्यो शङ्का, यो नकारात्मक शब्दले चाहिँ शङ्का ल्याएर आफै आफ पिरोल्नु लाउँछ। भित्रभित्रै पिरोलेर भित्रभित्रै कोट्याउन थाल्छ क्या। सानो ढिकुरे मुसाले कोट्याए झैँ त्यसले चाहिँ कोट्याउँछ, कुटी कुटी पारेर अनि जरा काट्न थाल्छ। अनि त्यहाँदेखि पुलुक्क लड्नु त हो नि, ए म केही गर्नु सक्दिनँ रहेछु। अनि त्यहाँदेखि थिच्यो भने सबै भएको नभएको शैतानले चाहिँ थिच्यो भने त्यहाँदेखि अनि हाँ गर्दै लडेको लडेको, हाँ हाँ, ए श्रीमानजी मलाई माया गर न, ए श्रीमानजी मलाई खोले खुवाउ न, ए श्रीमानजी मलाई पानी पिलाउ न। भरे दल्लिने को दल्लिने त को हो? डल्लो परेर श्रीमान, यहाँ कसो श्रीमान हुनुहुन्छ पनि मुसु मुसु हाँसिरहनु भएको छ पछाडि। हालेलुया। अनि कतिजनाको चाहिँ श्रीमानले डल्लो पारेर श्रीमतीलाई, श्रीमतीजी मलाई पानी पिलाऊ, खोले पिलाऊ, नुन थोरै लगाऊ है, प्रेसर बढेको छ नि, सुगर पनि हाई भएको छ भन्छ क्या। हालेलुया। आज तपाईँ र म है त्यो सकारात्मकले चाहिँ तपाईँ र मलाई त्यसरी लडाउन चाहन्छ, खोजी गर्छ, एकदमै त्यसले चाहिँ लडाउनै खोज्छ। तर तपाईँ र मैले प्रार्थना गरिसकेपछि, विश्वास गरेपछि, भरोसा राखेपछि त्यो सकारात्मकलाई चाहिँ के गर्नुपर्छ? रोमी 8:26 पदले, रोमी 16:20 पदले भनेको छ, शान्तिको परमेश्वरले मलाई सृष्टि गर्नुभन्दा अगाडि नै शैतान तँलाई चाहिँ मेरो खुट्टाले कुच्याएको छ। त्यो सकारात्मक ल्याउने, मलाई बिमार बनाउने, हरेक कुराहरू शङ्का उपशङ्का गराउने, श्रीमानलाई आँखा लाउनु लाउने, श्रीमतीलाई आँखा लाउनु लाउने, मलाई यो कुराहरू भन्नु लाउनु भएको छ, म भन्छु। अनि हरेक बिमारहरू गर्नु आफैले निम्त्याउनु लाउने यो नकारात्मक शब्दलाई चाहिँ कुच्याउन चाहिँ तपाईँ र मलाई परमेश्वरले अधिकार दिएको छ। हालेलुया। अधिकार दिएको छ, अधिकार। यूहन्ना 14:12 पदमा हेर्नुहोस् त, अधिकार दिएको छ कि छैन? लुका 10:1 र 2 पद पनि हेरिहाल्नुहोस्। सरी, मत्ती 10:1 र 2, लुका 9:1 र 2, ए लुका 9:1 र 2 पद, 10को चाहिँ 1 र 8 पद, मत्ती 10को चाहिँ 1 र 8 पद।
उहाँले आफ्नो 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हकार्ने, हरेक प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार
अधिकार दिनुभएको छ। हालेलुया। तपाईँ र मलाई हरेक किसिमको रोगहरू निको पार्ने, दुर्बलताहरूलाई है निको पार्ने, हकार्ने अधिकार दिनुभएको छ परमेश्वरले तपाईँ र मलाई। यूहन्ना 14:12 पद हो, मत्ती यूहन्ना 14:12 पदमा।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ, त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ।
भन्दछु, गर्दछ, आमेन। हालेलुया। तीभन्दा ठुला कामहरू गर्नेछ। म चाहिँ मैले हालेलुया भन्नै पर्छ। हालेलुया। हामी परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। आज तपाईँ र मलाई है पिताले पुत्र येशूलाई जति अधिकार दिएको छ नि, त्यति नै अधिकार, अथोरिटी है, त्यति नै तपाईँ र मलाई सम्पत्ति दिनुभएको छ। हालेलुया। उत्तराधिकार, अधिकार मात्रै होइन, उत्तराधिकार, माथिको सबै हस्तक्षेप गर्ने अधिकार दिनुभएको छ। सबै हस्तक्षेप गर्ने अधिकार पाइसकेपछि ए नि हिन्दूमा हुँदाको जस्तो 12 वर्ष भइसक्यो प्रभुलाई पाएको, त्यो अघिको शङ्काले नि, नकारात्मकले त ए नि म त कहिल्यै जाति हुँदिनँ, कति बिरामी हुन्छु, कति प्रार्थना गर्छु, खै त कतिजना पास्टरहरूलाई, पास्टरनी आमाहरूलाई, कहाँ कहाँ कस्तो कस्तो निको पार्ने पास्टरनी आमाहरूलाई पनि, पास्टर पनि प्रार्थना गर्न लगाइसक्यो, जाति हुँदैन, केही भएको होला, अब यही रोगले लान्छ होला नि मलाई चाहिँ गर्यो है। अनि त्यो नकारात्मक शब्दले चाहिँ एकदमै पिरोलेको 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 पिरोलेको। रोमी, मैले अघि भने रोमी 16:20 पद, तपाईँ र मलाई दिएको अधिकार चाहिँ हस्तक्षेप गर्नै पर्छ, चलाउनै पर्छ। चलाएन भने नि दोस्रो स्वर्गमा चाहिँ को बस्छ थाहा छ? हामी सबैलाई थाहा छ त्यो कुराहरू। दोस्रो स्वर्गमा चाहिँ शैतानको सेना बस्छ। एफिसी 6:12 पद पढ्नुहोस् त। एफिसी 6:12 पद। मैले धेरै स्टडी गरेँ एफिसी 6:12 पद। मलाई परमेश्वरले रेमा वर्ड्स दिनुभएको यो रेमा वचन।
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो।
होइन, शक्तिहरूको विरुद्ध, संसारिक शासकहरूको विरुद्ध विरुद्ध हो। तपाईँ र मलाई त्यो बिचमा बस्ने दुष्ट शैतानसँग प्रार्थना सुन्न नदिने, अनि तपाईँ र मलाई नकारात्मक मात्रै स्मरण गर्न लाउने, सम्झना गर्न लाउने, अनि तपाईँ र मलाई है घरिघरि म जाति हुँदिनँ, म केही गर्न सक्दिनँ, म बोल्न सक्दिनँ, हिँड्न सक्दिनँ, पढालेखा छैन, अमेरिकामा के गरी खानु होला है, ए नेपाल छोडेर आयो, हामीलाई उतै राम्रो थियो नि, इङ्ग्लिस बोल्नु पर्दैन थियो, इङ्ग्लिस पढ्नु पर्दैन थियो, अब के गरेर सिटिजन निकाल्ने होला, के गरेर ड्राइभिङ लाइसेन्स निकाल्ने होला, खुइ खुइ गरेर यहाँ निधार छाम्दै पसिना पुस्दै त्यो नकारात्मक शब्दले हेर्नुहोस् है त। अनि बल्ल बल्ल सिटिजन त एप्लाई गर्यो, अनि ड्राइभिङ लाइसेन्स निकाल्न त गयो, ला है मेरो आँखा पनि कमजोरी छ, मलाई यो आँखाले पनि फेल गराउँछ होला, अनि त्यो के अरे ड्राइभिङ पासमा पनि म पास हुँदिनँ होला, म फेल हुन्छु होला। हरेक कुराहरूमा, हरेक कुरा, सानो सानो कुरादेखि लिएर ठुला ठुला कुराहरूमा त्यो नकारात्मक शब्दले चाहिँ धक्का पुर्याइरहेको, धक्कै धक्का। त्यसले चाहिँ जता पनि छोएको छ, यता पनि छोएको छ, उता पनि छोएको छ। अनि त्यसले चाहिँ तपाईँ र मलाई कहिले पनि गरी खान दिँदैन। त्यसले कहिले पनि तपाईँ र मलाई प्रभुलाई पाएको त है 20 वर्ष भइसक्यो, तर त्यसले तपाईँ र मलाई उकेर लाग्न दिँदैन, फल फल्नै दिँदैन। हाँगा फलले लठरम्म भएर लचक्क भएर अरूले पर हेर्दाखेरि फल टिपेर खाउँ खाउँ भएको हुनै पाउँदैन। अलिअलि अलिअलि फल लाग्दैछ भने पनि त्यो नकारात्मक शब्दले अघि नै तानेर तानेर तल थापर थुपुर बनाइहाल्छ, थापर थुपुर है कामै नलाग्ने बनाइहाल्छ। तर तपाईँ र मैले त्यसलाई चाहिँ निरन्तर सकारात्मकमा ढाल्नुपर्छ। परमेश्वरको वचनले सकारात्मकमा है, परमेश्वरको वचन चाहिँ है यूहन्ना 1 अध्यायको 14 पदले भन्छ, परमेश्वरको वचन देहाधारी हुन आयो। हालेलुया। परमेश्वरको वचन चाहिँ देहाधारी हुन आयो। तपाईँ र मैले प्रार्थना गरिसकेपछि, तपाईँ र मैले विश्वास गरिसकेपछि, तपाईँ र मैले मागिसकेपछि, तपाईँ र मैले भरोसा राखिसकेपछि, हालेलुया, पुरा हुनै पर्छ। परमप्रभु तपाईँले बोल्नुभएको वचन, तपाईँले बोल्नुभएको वचनमा चाहिँ त्यो कुरा पुरै हुनुपर्छ, हुनै पर्छ। तपाईँको राज्यको निम्ति, तपाईँको महिमाको निम्ति भनेर तपाईँ र मैले गरौँ त तुरुन्तै परमेश्वरले सुनिवरी हामीलाई जवाब दिइहाल्नुहुन्छ। जुरुक्कै उठेर हामी त अब के कुछ गर्छौँ, ओहो हाम्रो घरमाथि जग्गा जमिन थियो भन्दा हामी कोदालो खनेर अघि नै अन्न पानी लाउन थाल्थ्यौँ है। हालेलुया। यस्तो साह्रो जोस, केही कुछ गरिहालौँ। आफ्नो श्रीमान टाढो छ।
यस्तो काम गर्नुभयो, यस्तो बोल्नुभयो, तुरुन्तै त्यो वर्णन गर्न सक्दै छैन, खुसीको सीमै छैन। परमेश्वरले चाहिँ आज सीमा राख्नुहुन्न है खुसीको। तपाईँ र मेरो जीवनमा सीमा राख्नुहुन्न। हाम्रो परमेश्वर चाहिँ असीमितको परमेश्वर हुनुहुन्छ, असीमित। तपाईँ र मैले कति इच्छा गर्छौँ, कति माग्छौँ, त्योभन्दा नि बढ्ता गरेर दिने परमेश्वर। तर नकारात्मक चाहिँ निकाल्नै पर्छ। नकारात्मक निकालेन भने नि पाउनै सक्दैन, फेरि हामीले पाउनै सक्दैन। अनि माथि नै त्यो बिचमा भएको शैतानले चाहिँ पक्रिहाल्छ। अनि के गर्नु र? त्यसलाई नै ठाउँ दिएपछि त, त्यसले नै मौका दिएपछि त के गर्नु र? सकारात्मक हुनु त परमेश्वरको वचनले परमेश्वरले पक्रेपछि, परमेश्वरले हामीलाई दिएपछि रोकिँदैन। हालेलुया। आज परमेश्वरको वचनमा म धेरै जाँदिनँ, थोरै थोरै बोल्छु, टाइम छैन। आज 5 बजी हामीले अन्त गर्नुपर्छ। अब 4 बज्न आँटिगयो हो, बज्यो पो, म हेर्दैछु टाइम। हालेलुया। परमेश्वरको वचन चाहिँ देहाधारी हुन आउँछ। तपाईँ र मैले जे कुराहरू माग्दाखेरि परमेश्वरको वचनलाई क्लेम गर्नुहोस्, भन्नुहोस्, परमेश्वर बाबा, पुत्र येशूको नाउँमा हामीले तपाईँलाई जे कुराहरू माग्छौँ नि, त्यो कुराहरू तपाईँले दिनुभएको छ भनेर बोलेको बोले गर्नुहोस्, बोलेको बोले गर्नुहोस्। बेला बेला शैतानले नि बेला बेला, ए म त काली छु, मेरो अनुहार कुच्चिएको छ, म त कसैले मलाई मन पराउँदैन, म घृणित छु भन्ने पनि आउँछ। मेरो केही राम्रो छैन, मेरो शरीर बनावटहरू केही राम्रो छैन, म त हिँड्न पनि जान्दिनँ, हरेक कुराहरू भनेर शैतानले हामीलाई खुल्दुली गराउँछ। त्यति बेला इन्कार गर्नुहोस् त्यसलाई, कुदेर जानुहोस् ऐनामा। परमेश्वरको प्रतिरूप हो यो, परमेश्वरको स्वरूप हो। मेरो परमेश्वर जस्तो सुन्दर हुनुहुन्छ नि, म त्यस्तै सुन्दरी छु। सुन्दर छु, म ह्यान्डसम छु। हालेलुया। म परमेश्वरको राज्यको निम्ति खटिएको हुँ, म चुनिएको हुँ, बोलाएको होइन। म चुनिएकोमा परेको छु। मलाई परमेश्वरले चुन्नु भएको हो। मेरो नाउँ जीवनको पुस्तकमा मात्रै लेखेको छैन, मेरो नाउँ चाहिँ परमप्रभु पिताको हातेलामा लेखिएको छ भनेर कराउनुहोस् त। शैतान तितर बितर भएर नराम्रो हुनु पर्दैन, त्यो चक्काचुर भएर धोपिटो हुन्छ। हालेलुया। त्यसले कहिले पनि नकारात्मक शब्द ल्याउँदैन त्यहाँदेखि। जहिले पनि हाम्रो जीवनमा सकारात्मक, सकारात्मक। स्वास्थ्य सबै कुरामा। भजन 1 अध्यायको 3 पदले भनेअनुसार आज खोलाको किनारमा रोपेको बोट चाहिँ, खोलाको किनारमा रोपेको बोट चाहिँ कहिले पनि ओइलिँदैन। त्यसको फेदमा जति नै पानीको चालले हाने पनि हल्लिँदैन, त्यसको पात कहिले। हालेलुया। हालेलुया। म घरिघरि मेरो परमेश्वरलाई म हेर्न चाहन्छु, म हेर्न चाहन्छु, आउनुहोस् भनेर भन्छु। उहाँ सिंहको रूप, परमेश्वरको रूप चाहिँ कतिवटा रूप छ? चारवटा रूप छ। सिंहको रूप, बलको रूप है, गरुडको रूप। हालेलुया। अनि उहाँ आउनुहुन्छ, आउनुहोस्, मसँग भिजिट गर्नुहोस्, मसँग बात गर्नुहोस् भनेर म प्रार्थनामा माग्छु। उहाँ मसँग भिजिट गर्नुहुन्छ। हालेलुया। परमप्रभु मण्डलाइराख्नु भएको छ यहाँ। परमप्रभु ओर्लिआउनु भएको छ। डल्लै स्वर्ग र पृथ्वी बनाउने परमेश्वर यहाँ अहिले हजुरहरूसँग भिजिट गर्दै हुनुहुन्छ। भित्रभित्र भिजिट गर्दै हुनुहुन्छ। मण्डलाउँदै हुनुहुन्छ। कतिजनालाई म मेरो परमप्रभुलाई देख्छु, म हेर्न चाहन्छु भन्नुभएको छ। हजुरहरूसँग उहाँ मेरो सामने आउँदै हुनुहुन्छ। सेन्देरे खो रबस्या, रिमान्देरे खा रबस्या, खो खो खो, सब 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 सब। हालेलुया। दोस्रो कोरिन्थी 1:8 पदले भनेअनुसार उहाँ एक महिमादेखि अर्को महिमा चलिँदै हुनुहुन्छ।
Amen, amen, amen.
परमप्रभुको राज्यको निम्ति केही कुछ गर्छु भनेर सोच्नु भएको छ, प्रार्थना गर्नुभएको छ, सबै कुराहरू परमप्रभुले पुरा गर्दै हुनुहुन्छ। हालेलुया। अहिले हजुरहरूलाई चिसो महसुस भइरहेको छ, कसैलाई तातो महसुस भइरहेको छ, परमप्रभुले अभिषेक गरिराख्नु भएको छ। अभिषेक माग्नु भएको छ कसैले चाहिँ परमेश्वरको राज्यको निम्ति मलाई अभिषेक गर्नुहोस्, मलाई शक्ति दिनुहोस् भनेर माग्नु भएको छ। अभिषेक गरिराख्नु भएको छ परमेश्वरले। अभिषेक, नयाँ अभिषेक थप्दै हुनुहुन्छ, अझै अभिषेक थप्दै हुनुहुन्छ। अभिषेक चाहिँ थपिरहनुपर्छ, हामीले मागिरहनुपर्छ, थपिरहनुपर्छ, बढाइराख्नुपर्छ। हालेलुया। काना सहरको विवाहको भोजमा है दाखरस सिद्धिएको थियो, दाखरस सिद्धिएको थियो। अनि येशूको आमाले दाखरस सक्यो, सिद्धियो, अब दाखरस बनाउनु पर्नेछ भनेर येशूको आमा मरियमले येशूलाई भन्दाखेरि येशूले भन्नुभयो, दाखरस बनाउनको निम्ति फेरि नयाँ पानी ल्याएको थियो दाखरसको भाँडामा। हालेलुया। अनि त्यो दाखरस येशूले छुने बित्तिकै के भयो? त्यो पानी दाखरसमा परिणत भयो। अनि चाख्न दिँदाखेरि अघिको भन्दा मिठासमा परिणत थियो। हालेलुया। अघिको भन्दा मिठासमा परिणत थियो। अब तपाईँ र मेरो जीवनबाट मानिसहरू निको भएको थिएन भने मानिसहरू निको हुँदैछ। त्यति मात्रै होइन, तपाईँ र मेरो जीवनबाट मुर्दाहरू अगाडि भयो भने पनि मुर्दाहरू चाहिँ जीवित हुँदैछ, जीवनमा परिणत हुँदैछ। अबको दिनहरूमा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो आशा राख्नुभएको छ, मुर्दाहरू जीवित बनाउने विश्वास, भरोसा, सकारात्मक। हालेलुया। विश्वास, तपाईँ र मेरो विश्वास। पत्रुसको जीवनबाट परमेश्वरले मरेको मानिसहरू जीवित बनाउनु भयो। हालेलुया। येशूलाई जे गर्न दिनुभएको थियो नि, परमेश्वरले त्यही कुराहरू तपाईँ र मलाई गर्न दिनुभएको छ। अब चर्च गयो, प्रार्थना गर्यो, रोगी बिरामीको लागि रुयो, त्यति मात्रैले काफी छैन। तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरले यो चाहनुभएको छ, येशूले जे काम गर्नुभयो नि त्यही काम, येशूले गरेको काम गरेको चाहनुहुन्छ। येशूले के गर्यो? येशू भिडौँ भिड मानिसहरूको बिचमा हिँड्दाखेरि 12 वर्ष रगत बगेकी स्त्रीले त्यो भिडमा चाहिँ म येशूको वस्त्र मात्रै छेउ मात्रै छुन पाएन म निको हुनेछु। दौडेर उसले ओछ्यान नछोडिकन त्यहीँ बस्नु भने येशू भन्दै बस्नु भने आउँथ्यो त्यहाँ येशू? आउँथेन। त्यो ओछ्यान छोडेर येशू कहाँ दौडेर गई, उफ्रिँदै कराउँदै 12 वर्ष रगत बगेकी स्त्री कस्तो म बेला बेला कल्पना गर्छु, उठेर हिँड्न सक्थ्यो? सक्दैन थियो। म बेला बेला कल्पना गर्छु, सक्दैन थियो। 12 वर्ष, 12 वर्ष रगत बगेकी स्त्री छुँदै हुनुहुन्छ है परमेश्वरले, हजुरहरूलाई छुँदै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ। अहिले नै हजुरहरू निको हुँदैछ। किडनीको समस्याहरू, आँखाको समस्याहरू, यो घुचुकबाट दुखेर जाने मानसिक तनावहरू, रोग बिरामहरू, यो नसाबाट, मेन नसाबाट पक्रेर लगेको रोगहरू निको पार्दै हुनुहुन्छ परमेश्वरले। ढाड दुख्ने मेन ढाड दुख्ने, हड्डी दुख्ने रोगहरू, यस्तो यो कम्मरको हड्डीहरू दुख्ने रोगहरू परमेश्वर निको पार्दै हुनुहुन्छ। मुटु जब घरिघरि मुटु हल्लिन्छ, डर लाग्छ, त्यो रोगहरू निको पार्दै हुनुहुन्छ परमेश्वरले। हालेलुया। निको पार्दै हुनुहुन्छ, अहिले नै तुरुन्तै निको पार्दै हुनुहुन्छ। हजुरले दर्शन पनि देख्नेछ, घरमा गएर सुतेपछि परमेश्वरले के के गर्नुहुँदैछ सबै कुराहरू तपाईँहरूलाई परमेश्वरले दर्शनबाट देखाउँदै हुनुहुन्छ, देख्नुहुनेछ। हालेलुया। म वचनलाई यतिमै राख्न चाहन्छु, म वचनलाई लम्ब्याएर लाँदिनँ। हन्नाले गरेको प्रार्थना है, उनी निसन्तान थिइन्, म त्यसमा अलिकति जान्छु। उनी निसन्तान थिइन् है, सौता थियो, अनि उसको श्रीमानले उसलाई धेरै माया गरेको थियो। अनि परमेश्वरले श्रीमानले धेरै माया गरेको कारण उसको गर्भ रोकेको थियो। अनि सौताले चाहिँ दिनरात खसाल्ने काम गर्थ्यो, रुवाउने काम गर्थ्यो। हन्नालाई एल्कानाले है दौड भाग दिन्थ्यो भेटीको, तर पनि हन्नाले है निर्धक्क भएर, ए मेरो श्रीमानले माया गरिहाल्छ नि मलाई, मेरो छोराछोरी भन्दा बढ्ता हो नि मेरो श्रीमान भनेर बसेन। हन्नाले के जानेको थियो? गर्भ रोक्ने पनि उहाँै हुँदो रहेछ, खुलाउने पनि उहाँै हुँदो रहेछ। के भयो त? अब मैले माग्दाखेरि परमप्रभु दिनु हुँदो रहेछ। मत्ती 7:7 माग दिनेछु, खोजा भेटाउनेछ, घचघचाउ ढोका उघार्नेछ। हालेलुया। मत्ती 21:22 पदले त्यही कुरा भनेको छ। यूहन्ना 15:16 पदले त्यही कुरा भनेको छ। आज परमेश्वरको वचन अनि यूहन्ना 14:1 सुसमाचार यूहन्ना 1:14 ले भनेको छ, देहधारी हुन आयो। देहधारी भनेको त पुरा भएको परमेश्वरको वचन। आज परमेश्वरको वचन पुरा हुन्छ भनेदेखिलाई मैले माग्दा दिँदैन र भनेर हन्नाले आज है सुरुवात गर्नुभयो माग्नलाई। हालेलुया। हन्नाले सुरुवात गर्नुभयो, श्रीमानलाई पनि किसी गरेन। अनि उहाँको सौतालाई पनि तैँले मलाई खसालेर भनिस्, दिनरात रुवाइस् भनेर बदला फेर्ने भावना लिएन। के लियो हन्नाले? हन्नाले मेरो परमप्रभुको राज्य स्थापित गर्ने इच्छा मात्रै गर्नुभयो। हालेलुया। हन्नाले यसरी भाकल गरेर मागेको छ, तपाईँले मलाई एउटा गर्भको फल दिनुभयो भने, सन्तान दिनुभयो भने उसको कपालमा चुरा लाउने छैन। एक वर्ष भएपछि तपाईँको मन्दिरमा तपाईँको काम गर्नलाई समर्पण गर्नेछु। हालेलुया। तब हन्नाले भाकल गरेर मागिन्, त्यसपछि उनी निर्धक्क भइन्। हालेलुया। निर्धक्क, उहाँमा शङ्का भएन उहाँलाई है। आज जुन शब्द थियो भन्नुहोस् त, अघि भन्दै गरेको शब्द कुन थियो? गिराउने हो, त्यो शब्द थिएन। त्यो नकारात्मक शब्द पुरै काटेको धाँधो थियो त्यसको र है हन्नाको बिचमा। त्यसले कहिले छुएन हन्नालाई। हन्नाले भरोसा राख्यो अनि उनी निर्धक्क साथ गएर खाना खाइन्। हालेलुया। उहाँलाई गर्भको फल पनि दिइहाल्यो। हालेलुया। अनि यहाँ हजुरहरूले गर्भको फल माग्नु भएको छ, कतिजनाको गर्भ छैन, फर्स्टचोटि नै छैन, उहाँलाई पनि दिँदै हुनुहुन्छ। अनि दोस्रो तेस्रो माग्दै हुनुहुन्छ, परमेश्वरको राज्यको निम्ति हजुरहरूलाई पनि दिँदै हुनुहुन्छ। दिइसक्नु भएको छ, मैले दिइसकेको छु भनेर धन्यवाद दिन लगाऊ भनेर अघि नै मलाई भन्नु लाउनुभयो। अनि हजुरले धन्यवाद दिइसक्नु भएको छ। हालेलुया। अझै उपवास बसेर धन्यवाद दिनु मन लाग्यो भने उपवास बसेर धन्यवाद दिनुहोस्। धन्यवादको भेटी कसैलाई है दिनु मन लाग्यो भने दिएर धन्यवाद दिनुहोस्। मैले चाहिँ एरिजोना हुँदाखेरि म थोरै अलिकति भन्नु पऱ्यो, म 2 वर्ष भएको थिएँ अमेरिकामा आएको, अनि काम थिएन, मैले काम पाउँदैन थियो, पढालेखा थिएन, अनि इङ्ग्लिस मट्ठु थियो। 3 महिना अक्षर मात्रै पढेको, आकार आकार के भयो त्यहाँ, अनि काकर काकर के भयो, त्यस्तो सिकेर आएको थियो 3 महिना। अनि इङ्ग्लिस त एकर एकर भन्ने थाहा थिएन हो। हालेलुया। म बेला बेला मलाई हँसाउनु पनि लाउनुहुन्छ परमेश्वरले। अनि यो हाँसोबाट भए पनि परमेश्वर महिमित भइरहेको हुन्छ। हामीलाई जहिले पनि हाँस्नु चाहिँ परमेश्वरले रुचाउनुहुन्छ। उहाँ जहिले पनि हामीसँग हाँस्नुहुन्छ, रमाउनुहुन्छ है, उहाँ खुसी हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई हाँसिरहेको, मुस्कान दिइरहेको चाहनुहुन्छ। उहाँ हाम्रो पहिलो दुलहा हुनुहुन्छ, तपाईँ र म दुलही हो। हालेलुया। अनि हाम्रो दोस्रो दुलहा चाहिँ तपाईँ र मेरो श्रीमान हो। हालेलुया। अनि 2 वर्ष भयो अमेरिकामा आएको, काम छैन। बिचरा मेरो श्रीमान सेवाकाई मात्रै गरेर आउनुभएको, अब संसार डुलेर सेवाकाई गरेर आउनुभएको। अनि मैले काम गर्नुपर्ने, सहयोग गर्नुपर्ने, अन्त मैले भाकल गरेँ प्रभुसँग, प्रभु अब मैले काम गर्नुपर्छ, मेरो श्रीमानले फुल टाइम सेवाकाई गर्नुपर्छ, म काम गरेर उहाँको सेवाकाईमा सहयोग गर्न चाहन्छु भनेर मैले प्रभुसँग भाकल गरेर काम मागेँ। अनि मलाई तपाईँले पहिलो काम गरेको पहिलो पैसा दिनुहुन्छ नि, त्यो म प्रेयर टावरमा पठाउँछु भनेर मैले मागेँ। हालेलुया। पहिलो चेक चाहिँ म तपाईँलाई तपाईँको प्रेयर टावरमा पठाउँछु भनेर मागेँ। अनि परमेश्वरले मलाई, म प्रार्थना गरेर घरमै बसिरहिनँ, मलाई दिइहाल्छ नि काम, परमेश्वर मैले मागेको छु भनेर बसिनँ। मण्डलीमा को को काममा जान्छ नि मेरो मण्डलीहरू, त्यसको पछि पछि लागेर मलाई पनि लानुहोस् है बहिनी भाइ, मलाई पनि लानु, तपाईँको गाडीमा म पनि जान्छु, मलाई लानुहोस् ल। सुपरभाइजर।
I need job, I need work भन्छ, दिइहाल्छ नि मलाई, के भने काम चलिहाल्छ भने। त्यहाँदेखि गएको, अनि म्यानेजर त विश्वासी पो रहेछ, गोरे बुढो त। मलाई गएको बित्तिकै त्यो साथीले, विश्वासी बहिनीले फर्म भरिदिइहाल्यो, तुरुन्तै बोलाइहाल्यो, हालेलुया। अनि पहिलो चेक पठाइहाल्यो, पठाइहाल्यो। अनि परमेश्वर पनि खुस, म पनि खुस भयो नि। हालेलुया। परमेश्वर पनि आनन्द, म पनि आनन्द, आशिष आशिष। हालेलुया। अनि त्यो आशिष भरेर नि पोखेर मलाई जोखेर हेर्दा, मलाई नापेर हेर्दा म दिँदो रहेछु कि नदिँदो रहेछु भनेर भनेको छ है परमेश्वर वचनमा, कलासीमा। हालेलुया। अनि दिने परमेश्वरलाई चाहिँ बेला बेला जिस्याउनुपर्छ क्या, जिस्याउनुपर्छ। आफूमा होस् कि नहोस् बङ्गै दिनुहोस् त, त्योभन्दा बढ्ता गरेर दिनुहुन्छ। हालेलुया। त्योभन्दा बढ्ता गरेर दिनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। मलाई यो कुराहरू पनि किन छुनु लाउनु भयो म जान्दिनँ। पवित्र आत्मा त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वर जान्नुहुन्छ, किन छुवाउनु भयो म जान्दिनँ। हालेलुया। अनि यहाँ अमेरिकामा आएर मैले भन्नै पर्छ, यहाँ यता सरेर एरिजोना छोडेपछि मैले सिटिजन एप्लाई गरेँ। अनि अलिअलि अब इङ्ग्लिस, अलिअलि के अरे यो ल्याङ्ग्वेज सिकेको थिएँ, काममा नजान्थ्यो। अनि त्यो ल्याङ्ग्वेजलाई सदुपयोग गर्नु पऱ्यो नि, ऊ आउनु त भएन मैले। अनि मैले सिटिजन एप्लाई गरेँ। पास्टर बाबालाई मैले, म पनि सिटिजन हुनुपर्छ त अमेरिकाको, म यतिकै बसेर हुँदैन नि, मेरो भरिदिनुहोस् न, फर्म भरिदिनुहोस् त। आफूलाई त छैन हो, भरिदिनुहोस् न फर्म, म जसरी भए निकालिहाल्छु नि सिटिजन। मलाई परमेश्वरले भन्छ, पुस्तकले भन्यो, जति वृद्ध भयो त्यति नै तीव्र दिमाग दिनुभएको छ, जति वृद्ध भयो त्यति नै आँखामा तेज ज्योति दिनुभएको छ। परमेश्वरको वचनले भनेअनुसार म ट्राई गर्छु, परमेश्वरले मलाई सहयोग गर्नुहुन्छ। हालेलुया। अनि उहाँले फर्म भरिदिनु भयो। मैले अनि त्यहाँदेखि सुनेको सुनेकै, लेखेको लेखेकै, आओस् कि नआओस्, रात दिन भात खाते, नुन खाते, पानी खाते। हालेलुया। अनि प्रार्थना चाहिँ नि, प्रार्थना चाहिँ एउटैको मात्रै हुँदैन, सारा संसारमा प्रार्थना गर्नु लगाएँ मैले। पावलले पनि, पावल पिएचडी गरेको मान्छे है, पावललाई कुनै कुराको घटी कमी थिएन, बुद्धिमा बुद्धि, सबै धन सम्पत्ति धन सम्पत्ति। अनि पावलले पनि जहाँ जहाँ जानु पर्थ्यो नि, जे जे गर्नु पर्थ्यो नि, हरेक ठाउँ ठाउँ प्रार्थनाको यो झुन्डहरू थियो, हरेकलाई प्रार्थना गर्नु लाउँथ्यो, मेरो लागि प्रार्थना गर्थ्यो। हालेलुया। तपाईँ र मैले है ठाउँ ठाउँमा प्रार्थनाको योद्धाहरू पक्रिउन भने नि शैतानले नकारात्मक लगाइदिन्छ। ए तैँले केही गर्नु सक्दैनौ, किन चाहिँ यो अमेरिकामा सिटिजन थाप्न आँटेको, तैँले पढेकै छैन त, फेल खान्छ त्यहाँको, त्यहाँ जाँदा नि त तेरो कुरा बुझ्दैन, ए उसले बोलेको तेरो कुरा तैँले बुझ्दैन भन्छ क्या शैतानले। त्यो बिचमा बसालेको शैतानले चाहिँ त्यसलाई लडाइँ खेल्नको निम्ति, त्यसलाई चाहिँ परास्त पार्नको निम्ति तपाईँ र मलाई दिएको हायतहरू, अधिकारहरू तपाईँ र मैले चाहिँ चलाइरहनुपर्छ। अनि अरूलाई पनि कल गर्दै चलाउन लगाइरहनुपर्छ, चलाउन लगाइरहनुपर्छ। मैले प्रार्थना गर्नु धेरैलाई लगाएको छु। हालेलुया। अनि पछाडि त्यसको प्रतिफल मैले सिटिजन पाएरै छोडेँ। हालेलुया। अनि तैँले चाहिँ यो गवाही भन्नुपर्छ है छोरी, यो सेप्टेम्बर 8 तारिक भन्नुभएको थियो, यो तैँले पाएको आशिष तेरो जीवनमा यो ओहायोमा सरेर पहिलो है नयाँ आशिष, नयाँ गवाही तैँले भन्नुपर्छ भनेर मलाई भन्नुभएको कारणले गर्दाखेरि मैले भनिरहेको छु। हालेलुया। हरेस नखानुहोस्, त्यो नकारात्मकलाई चाहिँ इन्कार गरेको गरे गर्नुहोस्, अनि पढेको छैन यताउता नभन्नुहोस्, परमेश्वरले ट्राई मात्रै गर्नुहोस् है। दोस्रो तिमोथी 2:15 पदले के भन्छ पढ्नुहोस् त। दोस्रो तिमोथी 2:15 पद नपढ्दा पनि हुन्छ। सत्यताको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदारले चाहिँ भरमग्दुर प्रार्थना गर्नुपर्ने कुरा, प्रार्थना, प्रार्थना, विश्वास, भरोसा अनि सकारात्मक। हालेलुया।
हामीलाई परमेश्वरले दिन लागेको। अनि यूहन्ना 1:14 पद, देहधारी हुन आउनुभयो परमेश्वर, तपाईँको वचन, वचनै तपाईँ हुनुहुन्थ्यो, तपाईँ नै वचन हुनुहुन्छ, तपाईँले नै बनाउनु भएको सबै कुराहरू, सबै कुराहरू मलाई यहाँ राखेको पनि तपाईँले हो। तपाईँको राज्य वृद्धि हुन्छ भने तपाईँले त दिनै पर्छ, त्यो कुराहरू मैले पाउनै पर्छ, मैले पाएर सदुपयोग गर्नै पर्छ भनेर है तपाईँ र मैले परमेश्वरको वचनलाई दाबी गरेर, क्लेम गरेर जब माग्छौँ नि, मागेको कुराहरू कुनै पनि फेर खाँदैन। तुरुन्तै तुरुन्तै तपाईँ र मैले पक्रिहाल्नु पाउँछौँ। हालेलुया। तुरुन्तै पक्रिनु पाउँछौँ। हाम्रो परमेश्वर एकदमै महिमामा उचाइराख्नु भएको छ। परमेश्वर यहाँ सबैसँग मण्डलाइराख्नु भएको छ, आनन्दमा रमाइराख्नु भएको छ। अब हजुरहरूलाई त्यतिकै राख्नुहुन्न, परमेश्वरले ठाउँ ठाउँमा छर्दै हुनुहुन्छ बिउ, हजुरहरूलाई बिउ बनाएर छर्दै हुनुहुन्छ एकदमै। हजुर जहाँ जहाँ गएर बिउ छर्नुहुन्छ नि, त्यहाँ त्यहाँ फल, मिठासको फल। हालेलुया। एकदमै मिठासको फल खान पाउँदैछ संसारले। कसले भन्दा संसारले, ती मरिरहेको संसारले है, सास फेर्न नसकेको संसारले सास फेर्न पाउँदैछन्। हालेलुया। अनि परमेश्वरले आज है सबैको प्रार्थनाको प्रत्युत्तर मलाई सिटिजन दिनुभएको छ। हामी परमेश्वरलाई ठुलो ताली बजाएर एकताली धन्यवाद दिनेछौँ। हालेलुया। प्रभु धन्यवाद, धन्यवाद। तपाईँको वचन जति राख्न चाहन्छु। आउनुहोस्, अब हामी यतिकै उठ्नेछौँ, त्यही कोरस गर्नुहुन्छ। अनि हजुरहरूले अघि गर्भको फलहरू पाइसकेको छ भन्नेहरू अगाडि आउनुहोस्, हामी हात राखेर आशिष बोल्नेछौँ। अगाडि आउनुहोस्। तपाईँहरूलाई को कोलाई चाहिँ, को कोले चाहिँ माग्नु भएको छ, आउनुहोस् यहाँ लाइन लाग्नुहोस्। हजुरहरूलाई आशिष बोलिदिनेछौँ, आशिष शक्ति बोलिदिनेछौँ। नर्मल डेलिभरी हुनेछ, कुनै पनि सी सेक्सन गर्नुपर्ने छैन। हालेलुया। एकदमै पहिलेको जस्तो साह्रो बिमारहरू लाग्ने छैन, छोटो बिराममा बच्चा पैदा हुनेछ। डक्टरहरूले भनेको कुराहरू हुने छैन, परमेश्वरले भनेको कुरा हुनेछ। हालेलुया। मैले अमेरिकामा आएर जन्माएको बच्चा यहाँ अहिले कुदिरहेको छ, 5 वर्षको, 5 वर्षको छ। परमेश्वरले बोलेर दिनुभएको। अनि त्यो बच्चा जन्माउँदाखेरि है कहिले जेठी छोरी जन्माएको जस्तो भएन। हालेलुया। थाहै पाएन डक्टरले, सबै गरे। प्रभुलाई महिमा भएको होस्। एकदम नर्मल डेलिभरी भयो। बिमारहरू धेरै कडा भएको थिए,